नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको यो विशेष अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको यो विशेष अङ्कमा हामीले एकजना विशेष अतिथिलाई निम्त्याएका छौँ स्टुडियोमा। उहाँ हुनुहुन्छ जीवन परियार, संविधान सभा सदस्य 2070 हुनुहुन्छ उहाँ, 2070को संविधान सभा सदस्य, त्यसै गरी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, त्यसै गरी दलित अभियन्ता अधिवक्ता हुनुहुन्छ उहाँ। आदरणीय जीवन परियारसँग आज हामी विशेष गरी दलित अभियानका विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी समसामयिक राजनीतिक विषयमा पनि केही जिज्ञासाहरू मैले उहाँसँग राख्ने नै छु। कार्यक्रम विशेष सवालको आजको यो अङ्कमा म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। जीवन सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ एकजना अधिवक्ता हुनुहुन्छ, दलित अभियन्ता हुनुहुन्छ, राजनीतिक दलमा पनि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, 2070 सालको संविधान सभा सदस्य हुनुहुन्छ। मैले तपाईँसँग मेरो पहिलो जिज्ञासा के राख्न चाहन्छु भने अहिले ठ्याक्कै हेर्दाखेरिमा यो दलित अभियान अथवा दलितहरूको जुन चाहिँ मुक्तिको जुन आन्दोलन छ, यो लामो आन्दोलन, खास अवस्था चाहिँ के हो?
सर्वप्रथम मलाई यो बुद्ध दर्शन टेलिभिजनको विशेष सवाल कार्यक्रममा आफ्ना केही धारणाहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म तपाईँहरू सम्पूर्ण परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँले म आबद्ध मेरो अभियानका बारेमा थोरै कुरा यहाँले प्रकाश पारिसक्नु भएको छ। मुख्य कुरा यो नेपालमा दलित समुदायको अवस्थाको बारेमा कुरा गर्नुपर्दा वास्तवमा दलित समुदायलाई हजारौँ वर्ष पहिलादेखि आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक हरेक दृष्टिकोणबाट राज्यबाट नै बलपूर्वक पछाडि पारिएको छ, हैन? जसका कारणले गर्दा अहिले पनि नेपाली समाजमा सामाजिक कुरीति र कुसंस्कारको रूपमा रहेको मान्छेले मान्छेलाई विभेद गर्ने, छुवाछुतको व्यवहार गर्ने लगायतका अत्यन्तै अमानवीय व्यवहारहरू हुने गरेको छ। अब यसमा वर्तमान अवस्थामा हिजोको भन्दा केही परिवर्तन भएको छ, फेरि डेफिनेटली भएको छ, केही पनि भएको छैन भन्ने त होइन। तर यो कुरीति र कुसंस्कारको अन्त्यका लागि हामीले राज्य पक्षबाट अथवा हामी अभियानकर्ताहरूले अथवा राजनीतिक दलहरूले अथवा सामाजिक अभियन्ताहरूले जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन भन्ने हाम्रो एउटा अनुभूति हो। अब अर्को कुरा भन्ने हो भने अब दलित समुदायको अवस्थालाई राम्रोसँग अध्ययन विश्लेषण गर्ने हो भने अब दलित समुदायको केही हदसम्म शिक्षा क्षेत्रमा थोरै प्रगति भएको छ हिजोको भन्दा, आर्थिक रूपमा केही सुधार भएको छ, राजनीतिक रूपमा चेतनाका दृष्टिकोणबाट पनि अहिले केही प्रगतिहरू भएको हामीले पाएका छौँ। यसका पछाडि चाहिँ के छ त भने राजनीतिक दलहरूबाट यो विभेदको अथवा यो समुदायको उत्थान र विकासका निमित्त केही पहल कदमीहरू नभएका होइनन्, भएका छन्। तर मैले अघि नै भनिसकेँ, यो पर्याप्त छैन,
तर जुन रूपमा तदारुकता देखिनु पर्थ्यो त्यो देखिएको छैन।
जति पर्याप्त हुनु पर्यो त्यो भएको छैन भन्ने लाग्छ।
जस्तो तपाईँले सामाजिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा हरेक क्षेत्रमा चाहिँ पछाडि परेको अथवा पारिएको भन्दै गर्दाखेरिमा सबभन्दा देखिने भनेको त सामाजिक रूपमा छुवाछुत र भेदभाव नै हो। त्यसको अवस्था त्यो चाहिँ अवस्था चाहिँ खास के हो? पहिलाभन्दा छुवाछुत गर्ने, विभेद गर्ने त्यो मात्रा घटेको हो या यसो पनि भन्छन् त्यो मात्रा घटेको छैन, मात्र स्वरूप मात्रै फेरिएको छ भन्ने कुरा पनि गर्छन्।
यो अत्यन्तै सही कुरा हो, हैन? हिजो समाजमा जुन खालको अवस्था दलित समुदायका आम बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले भोगिरहनु भएको थियो, मैले भोगेको थिएँ, त्यसमा मात्रात्मक रूपमा कमी भएको छ, थोरै कमी भएको छ, तर स्वरूपहरू यहाँले भने जस्तै परिवर्तन हुन थालेका छन्। यो भनेको चाहिँ वास्तवमा अत्यन्तै डरलाग्दो अवस्था हो, हैन? यदि म त भन्ने गरेको छु, म आफै पनि नेपालको दलित आन्दोलनमा लागेको झन्डै 30 वर्ष हुन थाल्यो। लगभग 2046 साल 47 सालदेखि नै हामी विद्यार्थीमै हुँदाखेरि अथवा अलिकति थोरै समाजमा चिनिने हुने भइसकेपछि हामीले ती पीडाका बारेमा हामी लड्दै आएको हो, होइन? त्यस कारणले गर्दा के हो त भने यो विभेद को अन्त्यका निमित्त हामी लड्यौँ। हामीले केही परिवर्तनका लागि चाहिँ हामीले केही मेहनत पनि गरेका छौँ। तथापि चाहिँ विभिन्न स्वरूपका आधारमा अहिले पनि यो विभेद कायम छ। यसले भविष्यमा चाहिँ एउटा डरलाग्दो रूप लिन्छ कि भन्ने चिन्ता चाहिँ छ।
छुवाछुत र जुन विभेद छ सार्वजनिक स्थलहरूमा, होइन, त्यो जुन स्वरूप फेरिएर जुन गरिएको छ, पहिला जस्तो प्रत्यक्ष रूपमा डाइरेक्ट रूपमा देखिने गरी विभेद गरिँदैन, तर विभेद गरिन्छ, छ्याक्क देखिने गरी त्यो उजुरी नै गर्न सक्ने अवस्थाको विभेद चाहिँ अहिले छैन। झन् त्यो त खतरनाक हो, होइन?
अब यहाँले भन्नुभयो, अब एउटा कुरा संविधानका कुरा अथवा कानुनका कुरा गर्ने हो भने नि हामीले 62-63 को आन्दोलन पश्चात पुनर्स्थापित प्रतिनिधि सभाले 2063 साल जेठ 21 गते जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा भयो पार्लियामेन्टबाट, संसदबाट। त्यसपछि 2068 सालमा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 आइसकेको अवस्था छ। र त्यो ऐनले के व्यवस्था गरेको छ भने सार्वजनिक अथवा निजी कुनै पनि स्थानमा जातका आधारमा विभेद गर्न पाइँदैन भनेर स्पष्ट रूपमा कानुनले तोकेको छ, लेखेको छ। अहिलेको वर्तमान संविधान यहाँले हेर्नुभयो भने पनि धारा 24मा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक भन्ने छ। त्यो धारामा पनि सार्वजनिक अथवा निजी कुनै पनि ठाउँमा चाहिँ जातका आधारमा विभेद गर्न पाइँदैन भनेर प्रष्ट लेखेको छ। त्यस कारणले गर्दा संविधान कानुनबाट मात्रै भएर पुग्दो रहन्छ। यसलाई चाहिँ व्यवहारमा उतार्नका लागि राज्य पक्षबाट पनि विभिन्न किसिमको पहल कदमी आवश्यक छ र सामाजिक अभियन्ताहरूले पनि यसको चाहिँ विभेद अन्त्यका लागि काम गर्न आवश्यक छ भन्ने मेरो मान्यता हो। र यसले चाहिँ यसलाई लामो समयसम्म राख्यौँ भने मान्छेले मान्छेका बिचमा चाहिँ भोलि यही घटनाले गर्दा ठुलो चाहिँ तपाईँको द्वन्द्व सिर्जना हुन सक्ने खतरा हुन्छ। यहाँले पछिल्लो दिनमा सुन्नुभयो होला, रुकुम जिल्लाको चौरझारी नगरपालिकाको सोतीमा जाजरकोटबाट सोतीमा भएको सुषमा मल्ल र नवराज विकको प्रेम सम्बन्ध पछिको जुन 6 जनासम्म हत्या गर्ने जुन काम भयो नि, यी सबै घटना के हो त भने यो विभेदबाट सिर्जित चाहिँ घटनाहरू हुन्। यस्ता घटनाले चाहिँ समाजमा ठुलो द्वन्द्व उत्पन्न हुन सक्ने खतरा छ। यसलाई चाहिँ राज्यले र हामी सचेत नागरिकले समयमा सोच्न आवश्यक छ भन्ने मलाई लाग्छ।
यो छुवाछुत र भेदभाव विरुद्ध जुन व्यवहारमै लागू हुनुपर्छ भन्ने जुन तर्क आयो तपाईँको, त्यसलाई जस्तो कानुन वा चाहिँ संविधान निर्माण गर्ने तहमा सम्बन्धित मान्छेको पहुँच हुनुपर्ने, त्यसपछि त्यसलाई कार्यान्वयन गराउनु पर्ने कुरामा पनि होइन त्यो सम्बन्धित समुदायको मान्छे भयो भने मात्रै त्यो अन्त्य हुन सक्छ। तर त्यो अवस्था चाहिँ के छ अहिले?
अब एउटा कुरा कानुन कार्यान्वयन गर्ने निकाय के के हुन् त सामान्यतया हेर्दा भने पहिलो कुरा प्रशासन हो, होइन?
प्रशासन,
प्रशासनिक ठाउँहरूमा चाहिँ वास्तवमा अत्यन्तै न्यून सङ्ख्यामा अहिले पछिल्लो दिनमा 2064 देखि यो समावेशिता सुरु भएको हो प्रशासन क्षेत्रमा, र प्रहरीमाबाटै सुरु भएको हो, होइन? त्यस कारणले गर्दा प्रशासनमा अत्यन्तै कम उपस्थिति छ यो समुदायको। दोस्रो कुरा प्रहरी प्रशासनमा पनि धेरै कम उपस्थिति छ। र त्यसपछि भनेको चाहिँ न्यायपालिकाको क्षेत्र हो, जहाँ न्याय दिनुपर्ने ठाउँ हो त्यहाँ पनि उपस्थिति छैन। यसले के हुन्छ त भने यो सुत्केरीको पीडा सुत्केरी भएको महिलालाई मात्रै थाहा हुन्छ भने जस्तै यो छुवाछुतको पीडा चाहिँ जसले छुवाछुत भोगेको छ त्यसलाई बढी थाहा हुन्छ कि।
हो।
तर हाम्रो भनाइ के हो त भने अब पीडा भएको मान्छे मात्रै त्यहाँ पुगेपछि न्याय पाइन्छ भनेर कहिलेसम्म कुर्ने? त्यसैले राज्यको कानुन के हो, अहिलेको व्यवहारिक अवस्था के हो, सामाजिक संरचना कस्तो छ, त्यसलाई हेरेर यो अन्याय हो, यो गलत हो भन्ने कुरा नि त्यो राज्यको संरचनामा बस्ने, चाहे त्यो प्रहरी प्रशासन होस्, चाहे निजामती प्रशासन होस् अथवा न्यायालय होस्, यो तिनटै निकायमा बस्नेहरूले चाहिँ गम्भीरतापूर्वक लिन जरुरी छ।
त्यसका लागि राज्य पक्ष अथवा सरकारमा बस्नेहरू, प्रधानमन्त्री, मन्त्री र सम्बन्धित निकायमा बस्ने कार्यालय प्रमुखहरूले विशेष गरी ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ।
तपाईँ एकजना अधिवक्ता पनि हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, राजनीतिक दलमा पनि तपाईँ केन्द्रीय स्तरकै एकजना नेता पनि हुनुहुन्छ। अब तपाईँले चाहिँ कारण के देख्नुहुन्छ यो के अरे जातीय भेदभाव, छुवाछुतका कुराहरू होइन, यो चाहिँ खास कारण चाहिँ के मान्नुहुन्छ? जस्तो मान्छेहरूले चाहिँ विश्लेषण गर्ने क्रममा मुख्य जड, मुख्य स्रोत भनेको हिन्दू धर्म भित्रको वर्णाश्रम हो भन्ने कुरा पनि हुन्छ। र दक्षिण एसियाको चाहिँ दलित अभियान अथवा त्यो दलित मुक्तिको अभियानमा मुख्य गरी देखिएको चाहिँ भारतको होइन डाक्टर अम्बेडकरले चाहिँ गर्नुभएको जुन अभ्यास थियो, धर्मलाई नै छोड्ने, धर्म परिवर्तन गर्ने जुन त्यो थियो, तपाईँले चाहिँ के मान्नुहुन्छ त्यो विभेदको चाहिँ मूल जड स्रोत के हो र खास हाम्रो मुक्ति चाहिँ कसरी हुन सक्छ?
परिवर्तन, पहिलो कुरा यहाँले जुन विभेद कहाँबाट सुरु भयो भन्ने कुरा जुन उठाउनुभयो, अब यसका बारेमा चाहिँ विभिन्न किसिमका अध्ययनहरूले अहिलेसम्म प्रकाशन भएका पुस्तकहरू होइन, जुन डकुमेन्टहरू छन् त्यसले के बताउँछ त भने मानव सभ्यता सुरु भइसकेपछि मान्छे त पहिला जङ्गली अवस्थामा थियो नि, जङ्गली अवस्थाबाट बिस्तारै सामाजिक रूपमा समाजमा मान्छे बस्न थालिसकेपछि, समाजमा विभिन्न किसिमका चाहिँ गतिविधि हुन थालिसकेपछि होइन, त्यसपछि समाज विकास क्रममा चाहिँ आएर चाहिँ पछि त्यो समाज विकास क्रमलाई चाहिँ एउटा धर्मसँग जोड्ने काम भयो होइन, एउटा धर्मसँग जोड्ने काम भयो। त्यो धर्मले चाहिँ नियम कानुन बनाउन थाल्यो। यो नियम कानुन पहिला धर्मबाट सुरु भएको पाइन्छ। यो विभिन्न देशको पनि हामीले अध्ययन गऱ्यौँ भने त्यो धर्म अथवा त्यो एउटा सम्प्रदायबाट उनीहरूले बनाएको स्थानीय कानुन अनुसार चाहिँ यो समाज अगाडि बढेको पाइन्छ। त्यसैले गर्दा एउटा स्रोत त धर्म नै हो होइन। दोस्रो भनेको चाहिँ त्यो समाज सञ्चालन गर्नका निमित्त त्यति बेला जसले त्यो समाजको नेतृत्व गर्यो नि, त्यो समाजको नेतृत्वकर्ताले बनाएको चाहिँ व्यवहारलाई पछि तपाईँको चाहिँ प्रचलनमा ल्याउन थालियो, जसले गर्दा यो विभेद अहिलेसम्म रहेको हो। जहाँसम्म लाग्छ यहाँले धर्म परिवर्तनको कुरा पनि गर्नुभयो, के नेपालमा आजको दिनमा इन्डियाको नै कुरा गरौँ न, इन्डियामा अहिले तपाईँको झन्डै 1 अरबभन्दा बढी जनसङ्ख्या छ, त्यहाँ झन्डै 18-20 करोड दलित समुदायका मान्छे छन्। त्यसमा पनि केही बुद्धिस्ट होलान्, कोही हिन्दू होलान्, कोही विभिन्न धर्ममा आबद्ध होलान्, क्रिस्चियन होलान्। नेपालमा पनि तपाईँले हेर्दै जानुभयो भने झन्डै 14% दलित समुदायको बसोबास छ। 14% मध्ये अधिकांश हिन्दू छन्। हेर्नुहोस्, दलित समुदाय अधिकांश, अब पर्सेन्टेज ठ्याक्कै म भन्न सक्दिनँ अहिले, अधिकांश हिन्दूहरू छन्। र त्यसपछि दोस्रो धर्म भनेको चाहिँ विशेष गरी क्रिस्चियनिटीतिर हाम्रो दलित समुदायको उपस्थिति छ होइन। त्यसपछि अर्को धर्म भनेको बुद्धिस्ट पनि छन् फेरि दलितहरू। यो कुरामा हामीले प्रष्ट हुनुपर्छ। कतिपय दलित समुदाय बुद्ध धर्म मान्ने पनि छन्। त्यसले के हो त भने यो कुनै पनि धर्ममा विभेद छैन भनेर हामी भन्न सक्दैनौँ। सबैभन्दा बढी हिन्दूमै छ। म तपाईँलाई भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु, सबैभन्दा बढी विभेद हिन्दूमै छ। किनभने हिन्दू भएकै कारणले गर्दा हाम्रा दलित समुदायका मान्छे मन्दिरमा पूजापाठ गर्न जान्छन् होइन। त्यसपछि हिन्दू धर्मकै आधारमा चाहिँ विवाह, व्रतबन्ध, पास्नी होइन लगायतका सामाजिक संरचनामा भाग लिन जान्छन्। सोसाइटीमा त विभिन्न खालका सम्प्रदाय छन्, छिमेकी छन्, छिमेकीमा बोलाइसकेपछि जाने चलन छ। त्यहाँ गइसकेपछि तपाईँको चाहिँ विवाह भोज भतेरहरूमा पनि विभेद गर्ने चलन छ। त्यसले गर्दा हिन्दू धर्म संस्कार अनुसार जति पनि गतिविधि हुन्छन्, जति पनि चाडपर्वहरू हामीले मनाउने गर्छौँ, त्यसमा अत्यन्त ठुलो विभेद छ, पहिलो कुरा। त्यसपछि अन्य धर्ममा पनि छैनन् भन्ने होइन, क्रिस्चियनिटीमा पनि देखिन्छ। भन्न त अब चर्चमा गएर सँगै सँगै बसेर खाथ्यौँ भन्ने कुराले त केही अर्थ राख्दैन। तर मेरो आँखाले देखेको के छु भने म राष्ट्रिय दलित आयोगको सदस्य सचिव हो।
चर्चबाट बाहिर आउँदाखेरि त फेरि सामाजिक परिवेश
सदस्य सचिव हुँदाखेरि मैले धेरै ठाउँहरूमा अन्तर्जातीय विवाह देखेँ। मैले क्रिस्चियनले क्रिस्चियनसँग विवाह गर्दा पनि त्यस्ता धेरै घटनाहरू छन् अथवा विभेद गरेका घटनाहरू। पछि के छ भने क्रिस्चियन त्यो जात अन्तर्जातीय विवाह भइसकेपछि त्यो क्रिस्चियन धर्म पनि त्यागेको पनि सुनेको छु मैले। धर्म त आफ्नो इच्छाअनुसार त्याग्न पनि पाइयो, लिन पनि पाइयो होइन। त्यसरी अब कतिपय बुद्धिस्टहरूमा पनि त्यो विभेद पाइन्छ अहिले पनि। जस्तै उदाहरणलाई नेपालमा कति प्रतिशत बुद्धिस्टहरू हुनुहुन्छ होइन।
क्रिस्चियनिटी र बुद्धिज्ममा चाहिँ होला मात्रात्मक रूपमा थोरै धेरै होला होइन, तर हिन्दू धर्ममा त तपाईँको वर्णाश्रम व्यवस्था गरेर त सोपानमा होइन, वर्णाश्रमको सोपानमा सबभन्दा तल लगेर राखिदिएको छ क्या, शूद्र भनेर राखिएको छ।
हो
त्यो मात्रात्मक रूपमा बढी चाहिँ विभेद हिन्दू धर्ममै छ भन्ने चाहिँ स्वीकार गर्नुहुन्छ।
होइन, मैले त्यो कुरा त मैले तपाईँलाई प्रष्ट भनिसकेँ होइन। हाम्रो अधिकांश दलित समुदाय हिन्दू धर्मावलम्बी छन्, त्यसमा पनि दुई मत छैन होइन। हामी अहिले पनि हिन्दू धर्म संस्कार अनुसार नै हाम्रो जन्म संस्कारदेखि मृत्यु संस्कारसम्म हामी हिन्दू परम्परा अनुसार गर्छौँ धेरैजना, अधिकांश दलित समुदाय मान्छेहरू होइन। कतिपय क्रिस्चियनिटीमा हामी विश्वास गर्छौँ अहिले पछिल्लो दिनमा होइन, त्यसको क्रिस्चियनिटीको निकै अहिले ठुलो प्रचार प्रसारदेखि लिएर त्यहाँ आबद्ध भइरहेछन् होइन। अर्को कुरा, अब कुनै पनि धर्ममा यो छैन कि मेरो धर्ममा विभेद छैन भनेर कुनै पनि धर्मका चाहिँ त्यसका धर्मगुरुहरूले यो भन्न सकिरहेका छैनन्।
त्यसो भए त डाक्टर
भन्न त भन्नुहुन्छ, माथिल्लो लेभलका गुरुहरूले भन्नुहुन्छ, बुद्ध धर्मकाले पनि भन्नुहुन्छ, क्रिस्चियन धर्मकाले पनि भन्नुहुन्छ, हिन्दूकाले पनि भन्नुहुन्छ। अब तपाईँले अब दिनबन्धु पोखरेल, उहाँको पिताजी नारायण पोखरेल होइन ले त सप्ताह लगाउने, त्यहाँ दलितहरूलाई कलश बोकाएर यहीँ चितवनमा पनि, नारायणघाटमा पनि, कावासोतीमा पनि, विभिन्न ठाउँहरूमा भनौँ न उहाँहरूले चाहिँ त्यो अभियान पनि सुरु गर्नुभएको छ। तर एका दुईजना पण्डितहरूले मात्रै सुरु गरेर मात्रै पुगेन, त्यो केन्द्रीय स्तरमा भएका त्यो जुन नीतिगत रूपमा नै त्यसलाई परिवर्तन गर्नका निमित्त त्यो खालको क्याम्पेन चाहिँ धर्मगुरुहरूले पनि सुरु गर्नु जरुरी छ। यहाँले राम्रो प्रश्न गर्नुभएको छ मलाई। ती धर्मगुरुहरूले पनि यो अभियान हामी सुरु गर्छौँ र हामी विभेद अन्त्य गर्छौँ भनेर लाग्न जरुरी मैले देखिरहेको छु अहिले।
भनेपछि त यो अम्बेडकरको जुन अभ्यास थियो धर्म परिवर्तन, त्यो पनि अल्टिमेट सल्युसन भएन।
त्यो सफल भएन, त्यो सफल भएन। अम्बेडकरले चाहिँ यो भारतवर्षमा यो विभेद गरेको नै हिन्दू धर्म संस्कारले हो। यहाँले अघि नै भन्नुभयो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जसरी क्याटेगोरिकल्ली चार वर्णमा विभक्त गरेर त्यो खालको विभेदको जुन प्रारम्भ भयो भनेर मनुस्मृतिदेखि नै सुरु भयो भनेर भनिन्छ नि। तर त्यो कुरालाई उहाँले परिवर्तन गरेर बुद्धिस्ट हुने बित्तिकै अन्त्य हुन्छ कि भनेर प्रयत्न गर्नुभयो। उहाँले बुद्ध धर्म अवलम्बन पनि गर्नुभयो, हजारौँ मान्छेहरू एकै दिनमा धर्म परिवर्तन पनि गरे। तर भारतवर्षमा पनि धर्म परिवर्तनकै कारणले गर्दा विभेद अन्त्य भएन। यो खालको समस्या अहिले पनि यो साउथ एसियामै त्यो समस्या छ, not only Nepal, भारतमा पनि छ, बङ्गलादेशमा पनि छ, भुटानमा पनि छ, विभिन्न देशहरूमा छ, पाकिस्तानमा पनि छ, श्रीलङ्कामा पनि छ। त्यस कारणले गर्दा के हो त भने यो धर्म परिवर्तनले मात्रै पनि हुँदो रहेनछ। यतिसम्म भन्नु न, कतिपय यहाँ भन्ने गरिन्छ सामान्यतया पढे लेखेपछि हुन्छ, राम्रो पढेपछि हुन्छ होइन, अब राम्रो जागिर खाएपछि हुन्छ, अनि तपाईँको राजनीति गरेपछि हुन्छ, पैसा कमाएपछि हुन्छ भनिन्छ नि। के पैसा भएको, राजनीति गरेको, तपाईँको चाहिँ धनी मान्छे, शिक्षित मान्छे, यसलाई विभेद छैन त?
शिक्षित व्यक्ति।
के गर्दाखेरि परिवर्तन हुने हो त? यो जसले विभेद गरेको छ नि प्रेमजी, जसले विभेद गरेको छ उसले पो परिवर्तन गर्ने हो।
हो।
त्यो पीडित पक्षले परिवर्तन गरेर त हुँदैन होला नि त। म त भन्छु यो विभेदको अन्त्य भनेको जसले विभेद गरेको छ नि, जस्तो मैले तपाईँलाई विभेद गरेको छु भने मबाट सुरु गर्नु पर्यो कि। यो विभेदको अन्त्य गर्ने जिम्मा चाहिँ त्यो पीडित पक्षलाई होइन, जो पीडक पक्ष हो नि, पीडक पक्षले यो विभेद गर्नु चाहिँ अपराध हो भन्ने कुराको अनुभूति नभएसम्म
विभेद गर्ने पीडक व्यक्तित्वको जुन मानसिकता हुन्छ त्यो सफ्टवेयर नै चेन्ज गर्नुपर्ने।
हो मानसिक चेन्ज गर्नु पर्यो। त्यसो गर्न सक्यो भने मात्र यो विभेदको अन्त्य हुन्छ।
विभेद त सबैले गर्लान् होइन, तर पनि नेपालका समाजशास्त्री, मानवशास्त्री, समाजशास्त्रको पिता पनि भनिन्छ डोरबहादुर विष्टले चाहिँ एउटा लेखमा नेपालमा जुन सामाजिक चाहिँ जुन विभेदका कुराहरू छन् त्यसको त्यो परिवर्तन गर्नको लागि पठित ब्राह्मण युवाहरूले नै पहल कदमी लिनुपर्छ भनेर पनि भन्नुभएको थियो।
ठिक हो, समाजशास्त्रीहरूका छन्, नभएका होइनन्।
ठिकै छ जीवन सर, जस्तो अब तपाईँ राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, सबै नीतिहरूको मूल नीति राजनीति पनि भनिन्छ। अब यो छुवाछुत विभेदका कुराहरूलाई अन्त्य गर्न, त्यसपछि दलित समुदायका मान्छेहरूलाई, दलित समुदायलाई आर्थिक, सामाजिक, राजनीतिक रूपमा होइन उत्थान गर्नको लागि नेपालमा विद्यमान राजनीतिक दलहरूले चाहिँ कतिको त्यसलाई सिरियसली लिएको, त्यस कार्यक्रमहरू नीतिहरू बनाएको चाहिँ कस्तो पाउनु भएको छ?
यहाँले अब दलित समुदायकै हकमा कुरा गर्ने हो भने म आफै पनि एउटा नेपाली काङ्ग्रेस पार्टीमा सुरुदेखि नै नेपाल विद्यार्थी सङ्घ हुँदै नेपाल दलित सङ्घ हुँदै म पार्टीको केन्द्रीय सदस्य भएको नै अहिले 10 वर्ष पुरा भइसक्यो हैन। अब पार्टीगत रूपमा राजनीतिक सङ्गठनहरूले पनि यो विभेदको अन्त्यका लागि चाहिँ धेरै ठुलो प्रयत्न गरिरहेका छन्। म भन्दिनँ कि नेपाली काङ्ग्रेसले मात्रै गर्यो, म भन्दिनँ, अन्य दलहरूबाट पनि त्यो प्रयत्न भएको छ। अझ विशेष गरी के हो त भने यो लोकप्रिय कार्यक्रम सुनेर बसिरहनुभएका, हेरेर बसिरहनुभएका आम दर्शकलाई के थाहा छ त भने कतिपय दलित समुदायकै व्यक्तिहरूले पनि सुनिरहनु भएको होला। के छ त भने विशेष गरी अझ वामपन्थी विचार राख्ने व्यक्तिहरूले के भन्छन् भने दलित समुदाय भनेको सर्वहारा हो, दलित समुदाय चाहिँ गरिबहरू हुन्छन्, यो कम्युनिस्ट पार्टीमा लाग्यो भने यो विभेद अन्त्य हुन्छ भनेर एउटा खालको चाहिँ अब यसलाई भनौँ न झुटकै पुलिन्दा भन्दा नि हुन्छ, त्यो खालको चाहिँ एउटा खालको नारा म्यानिपुलेट गरेर नारा दिएर चाहिँ अधिकांश दलित समुदाय, म त भन्छु म पार्टी नेपाली काङ्ग्रेससँग विश्वास गर्छु, मेरो पार्टीबाट मात्रै यो दलित समुदायको मुक्ति सम्भव छ भन्ने मेरो दृष्टिकोण छ।
म्यानिपुलेट गर्ने,
तथापि आजको दिनमा नेपाली समाजमा अधिकांश दलित समुदायका मान्छेहरू त्यो वामपन्थी विचारले यो काङ्ग्रेस पार्टी भनेको पुँजीपतिको पार्टी, धनीको पार्टी, सामन्तीको पार्टी, विभिन्न खालको आरोप लगाइदिनु भयो उहाँहरूले र दलित समुदायलाई झुक्क्याउने, छक्क्याउने, फुलाउने होइन, त्यसरी लाग्नुभयो। यो के हो त भने राजनीतिक दलहरूले जसरी दलित समुदायलाई जुन आश्वासन बाँडे नि त्यो चाहिँ पुरा गर्न कति पनि सकेको अवस्था छैन। तथापि म के भन्छु भने नेपालको हिस्ट्रीलाई हेऱ्यो भने धेरै पहिलाको कुरा गर्दिनँ, 46 सालको परिवर्तनपछि 2047 सालमा पनि संविधान बन्यो, संविधानले चाहिँ विभेद गर्न पाइँदैन, गर्यो भने दण्डनीय हुन्छ भनेर भन्यो। मुलुकी ऐनमा पनि केही व्यवस्था थियो, पछि केही संशोधनहरू भए। त्यसपछि अघि नै मैले योभन्दा पहिला पनि भनिसकेको छु, 2063 सालको अन्तरिम संविधान बन्यो, 62-63को आन्दोलनपछि। त्यसपछि 2068 सालमा छुवाछुत को ऐन बन्यो, छुवाछुत विरुद्धको ऐन बन्यो। त्यसपछि अब त्योभन्दा पहिला पनि 2054 सालमा उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समिति भनेर एउटा सरकारले स्थापना पनि गर्यो। 2058 सालमा काङ्ग्रेसकै नेतृत्वमा चाहिँ राष्ट्रिय दलित आयोग स्थापना भयो होइन। अहिले चाहिँ संवैधानिक आयोग बनेको छ, राष्ट्रिय दलित आयोग। कानुन बनिसकेको छ, छुवाछुत गर्न पाइँदैन, कानुन छुवाछुत गर्यो भने यो अपराध हो, यो सामाजिक अपराध हो, यो अपराध गर्यो भने दण्डनीय हुन्छ भन्ने कुराहरू कानुनमा आइसकेको अवस्था छ। तर यतिले मात्रै पर्याप्त हुँदो रहेनछ। त्यसकारण म के भन्छु भने विभिन्न राजनीतिक दलहरूले यो सामाजिक कुरीति र कुसंस्कारका विरुद्ध सामाजिक सांस्कृतिक अभियान सुरु गर्नुपर्छ।
संविधान 72मा
हेर्नुहोस्, त्यसो गरेर छिटोभन्दा छिटो यो मुलुकबाट विभेदको अन्त्य गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। म आबद्ध पार्टी नेपाली काङ्ग्रेसले पार्टी स्थापना हुँदादेखि नै यो दलित समुदायलाई समेत पार्टीको संस्थापक सदस्य बनाउँदै पार्टीका विभिन्न तह र तब्कामा पुर्याउँदै आजसम्म अगाडि बढेको छ। म आफै पनि अहिले जुन नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य छु नि, यो केन्द्रीय सदस्य आजभन्दा 10 वर्ष पहिलादेखि नै विशेष सिट छुट्याएर यो महिलालाई, दलितलाई, जनजातिलाई, मधेसीलाई, हैन, थारूलाई, यो विभिन्न जात जातिलाई चाहिँ तपाईँको चाहिँ केन्द्रीय तहमा त्यो नीति बनाउने ठाउँमा, यो त केन्द्रीय नीति बनाउने ठाउँ हो, केन्द्रीय समिति भनेको त त्यो ठाउँमा पुर्याउनु पर्छ भन्ने एउटा स्पष्ट दृष्टिकोण हाम्रो पार्टीले लियो र आज केन्द्रीय समितिमा 10 वर्ष बसेर मैले चाहिँ पार्टीको चाहिँ हितका निमित्त, दलित समुदायको अधिकारका निमित्त लड्ने एउटा मौका पाएको छु। र अन्य पार्टीमा छँदै छैन त म भन्दिनँ, तर जुन खालको एउटा उनको दृष्टिकोण हो नि, जुन विचार हो नि, त्यो विचार अनुसार चाहिँ ती पार्टीहरूबाट यो विभेदको अन्त्यका लागि, दलित समुदायको अधिकारका लागि खासै ठुलो काम गरेको चाहिँ छ जस्तो मलाई लाग्दैन।
भन्नाले नेपाली काङ्ग्रेसले चाहिँ प्रशस्तै काम गरेको छ भन्ने कुरा यहाँको जिकिर
प्रशस्तै भन्दा म भन्दिनँ, त्यो पनि अझै गर्नु धेरै बाँकी छ।
तर म आबद्ध पार्टी यहाँले जो जसरी मसँग सोध्नुभयो के के गर्यो भन्दाखेरि मैले भन्न पाउनु पर्यो, भन्न सक्नु पर्यो।
तपाईँ राजनीतिक दलको एकजना मान्छे भएको कारणले पनि राम्रैसँग चाहिँ पहल कदमी लिएका छन् दलहरूले भन्ने कुरा चाहिँ आयो। कतिपय दलित अभियन्ताहरूले, विश्लेषकहरूले के पनि भन्छन् भने मुक्तिको लागि राजनीतिक दलमा लाग्नुपर्ने लागिन्छ र फेरि त्यही राजनीतिक दलकै दलले नै फेरि दलितका मुद्दाहरू चाहिँ अलिकति कमजोर बनाइदिने होइन, पार्टी पार्टीमा विभक्त भएपछि एकता पनि हुन सकिएन अनि राजनीतिक दलहरूले पनि त्यो एक खालको मुद्दा कमजोर बनाइदिने भन्ने खालको एक खालको विश्लेषण, त्यो एउटा चाहिँ मुक्तिको आवश्यकता पर्यो, राजनीतिक दलमा लाग्यो, राजनीतिक दलमा लागेपछि फेरि राजनीतिक दलले नै फेरि मुद्दा कमजोर बनाइदिने अवस्था, त्यही एउटा भिसियस सर्कल जस्तो होइन। यो पनि गुनासोहरू आउने गर्छन् क्या, यो चाहिँ कतिको सत्य मान्नुहुन्छ?
अब यसमा अब कतिपय हदमा यो सत्य पनि हुनसक्छ। हेर्नुहोस्, म छँदै छैन म भन्दिनँ। एउटा कुरा के हो भने राजनीतिक पार्टी, राजनीतिक दल आफैमा यो पर्याप्तता होइन, यो भनेको चाहिँ एउटा माध्यम हो। हेर्नुहोस्, यो साध्य होइन, यो साधन हो। राजनीतिक दल भन्ने साधन हो। हेर्नुहोस्, राजनीतिक दल भन्ने पार्टीमा आबद्ध भइसकेपछि त्यो साधनबाट साध्य पुरा गर्ने हो।
फेरि हामीमा पनि कमजोर के छ भने दलितको मुद्दा बोकेर चाहिँ नि पार्टीमा आफ्नो स्थान बनाउने, त्यहाँ गइसकेपछि फेरि मुद्दा उठानतिर भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थतिर लाग्ने अभियन्ताहरू पनि देखिए। अब दलित समुदायकै मात्र कुरा पनि भएन, आदिवासी जनजाति दुनियाँ सङ्घ संस्थाका मान्छेहरू पनि त्यसरी बिकाउमा लाग्ने, यो पनि धेरै गुनासो छ क्या।
अब त्यो त अब हो, होइन, ठिक भन्नुभयो यहाँले। अब समस्या चाहिँ मात्रै दलितको मात्रै छैन, महिलाको त्यत्तिकै समस्या छन्, मधेसीका त्यत्तिकै समस्या छन्, आदिवासी जनजातिको समस्या छन्, थारूका समस्या छन्, होइन, मुस्लिमहरूका समस्या छन्, पिछडेको क्षेत्रको आफ्नै समस्या छ। यो समस्याका हाम्रा धेरै पोकाहरू छन् नेपालको परिवेशमा, राजनीतिक, आर्थिक अथवा राज्यको पक्षमा, होइन। त्यस कारणले गर्दा के हो त भने जहाँसम्म अब कतिपय मान्छेहरू दलमा लाग्छन्, लागिसकेपछि त्यहीँभित्रै पनि विभेद सहनुपर्छ भन्ने कुराको हकमा के हो त भने मैले भने अब यो चाहिँ अब परिवर्तनका लागि कुन राजनीतिक दलले कस्तो किसिमको चाहिँ कार्यक्रम दियो अथवा कस्तो किसिमको अभियान सुरु गर्यो भन्ने कुराले चाहिँ त्यसमा अर्थ राख्छ। हेर्नुहोस्, र अहिले पनि तपाईँको चाहिँ कुनै पनि दलमा कुनै एउटा दल देखाइदिनुहोस् कि जहाँ विभेद छैन। मेरो पार्टीमा जातीय छुवाछुत र विभेद छैन, मेरो पार्टीमा आदिवासी जनजातिलाई धेरै ठुलो सम्मान छ, मेरो पार्टीमा मधेसीहरूलाई सम्मान छ, मेरो पार्टीमा महिलालाई सम्मान छ। कुनै पनि दलले आजको दिनमा नेपाली राजनीतिमा भन्न सक्ने अवस्थै छैन, होइन। तर तुलनात्मक रूपमा मैले अघि तपाईँसँग निवेदन गरेको के हो भने नेपाली काङ्ग्रेस एउटा आफैमा एउटा चाहिँ लोकतान्त्रिक पार्टी, एउटा प्रजातन्त्रमा विश्वास गर्ने पार्टी, सबै जात जाति र सम्प्रदाय धर्मसँग चाहिँ मिलेर काम अगाडि बढ्नुपर्छ भन्ने पार्टी भएको नाताले मैले अघि तुलनात्मक रूपमा नेपाली काङ्ग्रेसबाट चाहे त्यो आदिवासी जनजाति होस्, चाहे मधेसी होस्, चाहे थारू होस्, चाहे मुस्लिम होस्, चाहे दलित होस्, त्यो वर्ग र समुदायको प्रतिनिधित्वका लागि चाहिँ अथवा अधिकारका लागि चाहिँ लड्नका लागि एउटा खालको चाहिँ प्लेटफर्म, अथवा प्लेटफर्मै पाएन भने त केही पनि गर्न सकिँदैन। हेर्नुहोस्, एउटा नागरिक समाजको रूपमा अथवा व्यक्तिगत रूपमा केही पनि गर्न सकिँदैन। एउटा सङ्गठित आवाज दिनका निमित्त प्रतिनिधिमूलक रूपमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अगाडि बढाएको छ मात्रै भन्न खोजेको मैले।
ठिक छ, अब कार्यक्रमको लगभग अन्त्यतर्फ पनि आएका छौँ। तपाईँलाई केही राजनैतिक समसामयिक राजनीतिक विषयका प्रश्नहरू पनि सोध्नु बाँकी नै छ र दलित अभियानकै बारेमा चाहिँ यो प्रश्न सोधिएन भने अपुरो पनि हुनसक्छ हाम्रो अन्तर्वार्ता। जस्तो दलित समुदायभित्र पनि के होइन कतिपयलाई त्यो भन्ने मेसो पनि आएको छ, त आफू आफैभित्र विभेद छ अनि विभेद अन्त्यको कुरा गरेर चाहिँ कसरी हुन्छ भन्ने कुरा पनि आउँछ। त्यो यसलाई चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ?
एउटा कुरा प्रेमजी, यो प्रश्न आज तपाईँले मात्रै सोध्नुभएको होइन, होइन, धेरै ठाउँमा कुनै राजनीतिक फोरममा पनि कुरा उठ्छ, सामाजिक फोरमहरू पनि कुरा उठ्छ, तर वास्तविक यथार्थता पनि त्यही हो, सत्य कुरा पनि हो।
समाधान गर्नेतर्फ
त्यसैले म तपाईँलाई यसमा स्पष्ट के पारौँ भने यो प्रचलन, यो प्रथा आज बनाएको होइन, हामी दलितले मात्रै बनाएको होइन, अझ दलितले त बनाएकै होइन भन्छु म त। यो विभेद, जस्तो उदाहरणको लागि चाहिँ कुनै दलित समुदायबाट 19वटा जात जाति छ, एउटा जातले अर्को जातलाई, जात समुदायलाई विभेद गर्नुपर्छ भनेर यो चाहिँ नियम हामीले बनाएको होइन, दलित समुदायले बनाएको होइन। यो नियम त्यति बेलाका शासकहरूले बनाए जति बेला विभेद सुरु गरियो, अनि त्यो चाहिँ कन्टिन्यू हुँदै आएर आज यस ठाउँमा आएको छ। मात्रै दलितमा नि त प्रेमजी, तपाईँको आदिवासी जनजातिभित्र पनि समस्या छ, ब्राह्मणभित्र पनि समस्या छ। उपाध्याय बाहुनले जैसी बाहुनसँग बिहा गर्न मान्दैन अहिले पनि, चुला चौकामा लगेर खुवाउने चलन छैन अहिले पनि। बाहुनभित्र पनि समस्या छ, छेत्रीभित्र पनि समस्या छ त्यहाँभित्र, होइन? छेत्रीभित्र पनि छ, जनजातिभित्र पनि छ, मधेसीभित्र पनि छ, नेवारभित्र पनि छ, अब मगरभित्र छ कि छैन मलाई भन्न सकेको छैन मैले। खैर, मैले भन्न खोजेको के हो भने यो समस्या हरेक जात जातिभित्र एकले अर्कालाई ठुलो र सानो मान्ने यो एउटा प्रथा परम्पराको रूपमा आइरहेको छ। त्यसैले हामीभित्र भएको समस्या पनि यो अत्यन्तै डरलाग्दो अवस्थामा छ। यो पनि अन्त्य हामीले गर्दै जानुपर्छ र गर्नुपर्छ भन्ने कुरामा त दुई मतै भएन।
त्यो भन्नेहरूको सन्दर्भमा त समस्या समाधानतर्फ, समस्या समाधानबाट भागेको जस्तो भागेको पनि भन्न सकियो।
हो, होइन? यो तपाईँहरूसँग चाहिँ छ भनेर चाहिँ पन्छिने कुरा भयो हेर्नुहोस्, तर यो राष्ट्रिय रूपमा चाहिँ नि समस्या छ है, यो कुरा, यो विभेद चाहिँ हरेक ठाउँमा छ है भन्ने कुरा हामीले बिर्सन हुँदैन। त्यसकारण यस्तो मैले पनि के हो भने मैले पनि तपाईँहरूसँग पनि छ हामीसँग छ भनेर पन्छेर मैले पनि मिल्दैन। त्यसकारण यो समस्या विगतदेखि थियो, आज पनि छ, अझै भन्ने हो भने त दलित समुदायमा अझै बढी छ, अझै चर्को छ।
फेरि यसो पनि होला, दलितमै पनि उपल्लो समुदाय भन्नेहरूलाई त्योभन्दा माथिल्लो समुदायले जुन गरेको विभेद छ, त्यो विभेदबाट चाहिँ कम्तीमा चाहिँ त्यो विभेदको जुन त्यो छ, आफूभन्दा सानो तल्लोलाई फेरि दमन गरेर विभेद गरेर त्यसबाट आत्मसन्तुष्टि लिने त्यो हिसाबले पनि भएको होला, त्यो विश्लेषण गर्न सकिन्छ होइन।
अब त्यो
ठिकै छ। अब कार्यक्रमको हामी लगभग अन्त्यतर्फै छौँ। मैले अघि नै पनि उद्घोष गरेँ, तपाईँ राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ, समसामयिक राजनैतिक विषयमा प्रश्न गरिएन भने अझै त्यो पनि अपुरो हुन सक्ला। ठ्याक्कै अहिलेको जुन राजनीतिक सिनारियो छ, पौष 5 गते बहुमत प्राप्त दलका प्रधानमन्त्रीले संसद विघटन गरेको, जनप्रतिनिधिको संस्था जुन प्रतिनिधि सभा थियो त्यो चाहिँ विघटन गरेको अवस्था छ र आगामी वैशाखमा चाहिँ निर्वाचनको घोषणा गरिएको छ। यो यावत घटनाक्रमलाई चाहिँ कसरी चाहिँ तपाईँले विश्लेषण गर्नुहुन्छ?
अब यो वर्तमान राजनीतिक सन्दर्भलाई, राजनीतिक परिवेशको सन्दर्भलाई यहाँले केही प्रश्नको रूपमा उठाउनु भएको छ। वास्तवमा अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाले नेतृत्व गरेको सरकार, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, केपी शर्मा ओली संसदीय दलको नेता, उहाँले चाहिँ हठात रूपमा चाहिँ तपाईँको संसदको चाहिँ विघटन गर्नुभएको अवस्था छ। के यो संसद विघटन गर्ने अधिकार के संविधानमा लेखेर ल्याइएको थियो त, संविधानमा थियो त भन्ने प्रश्न यो अहिले अत्यन्तै चर्को रूपमा बाहिर आएको छ।
उहाँले त काम गर्न दिइएन, अब जनतामा जान त जनतामा जाने कुरा नि नराम्रो हो र भन्ने त।
अब होइन, त्यही त उहाँका तर्कहरूलाई कति विश्वास गर्ने नगर्ने त अर्को पाटो हो। उहाँले आफ्नो पार्टीभित्रको आन्तरिक झगडालाई ल्याएर तपाईँको चाहिँ संसद राख्न पाइँदैन नि त। सरकार सञ्चालन गर्ने कुरामा उहाँले कसरी गर्ने के गर्ने भन्ने कुरा त त्यो प्रधानमन्त्रीले जान्ने कुरा हो, तर संविधानमै नभएको कुरा गर्न पाइन्छ प्रधानमन्त्रीले, जसले चाहिँ देशको सम्पूर्ण कानुनहरूको कार्यान्वयन, कानुन बमोजिम कार्यान्वयन गर्ने निकायको नेतृत्व गरेको चाहिँ प्रधानमन्त्रीले स्वयं चाहिँ कानुन विपरीत काम गर्न पाइन्छ? त्यसकारण यो गलत, पुरै गलत छ भन्ने कुरामा दुई मत छैन। अहिलेको वर्तमान संविधानमा नेकपाको बहुमत प्राप्त प्रधानमन्त्रीले चाहिँ यो संसद विघटन गर्ने कुनै पनि अधिकार छैन। त्यसकारणले गर्दा पुस 5 गते जुन संसद विघटन गर्नुभयो, सम्माननीय राष्ट्रपतिबाट त्यसलाई स्वीकृति प्रदान भयो। यो प्रधानमन्त्री पनि गलत हुनुहुन्छ, राष्ट्रपति पनि गलत हुनुहुन्छ भन्ने मेरो दृष्टिकोण हो। त्यसैले गर्दा यो मुद्दा चाहिँ अहिले सर्वोच्चमा पनि गएको छ। राजनीतिक दलहरूले पनि यसको विरोधमा हामीले चाहिँ विभिन्न कार्यक्रम पनि गरेका छौँ। नेपाली काङ्ग्रेस मात्रै होइन, नेकपाकै पनि अब केही दल नेकपाभित्रकै पनि नेताहरूले चाहिँ छुट्टै अभियान सुरु गर्नुभएको छ, विरोधको अभियानहरू।
जनता समाजवादी पार्टी, जनमोर्चा लगायत सबै दलहरूले यो चाहिँ कदमलाई चाहिँ यो असंवैधानिक हो, यो अधिनायकवादी हो, यो सर्वसत्तावादी हो भनेर चाहिँ हामीले यसको संविधान विपरीतको कदम भएको हुनाले यसको विरुद्धमा चाहिँ आज आम नेपाली जनताहरू खनिएको कुरा पनि सबैलाई जगजाहेरै छ।
तपाईँ आफै पनि एकजना कानुन व्यवसायी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। त्यो संसद विघटनको जुन चाहिँ निर्णय भएको छ त्यसमा केही संविधानका केही धाराहरूलाई चाहिँ उद्धृत गरिएको छ। त्यसअनुसार चाहिँ हुन त व्याख्या जसरी गरे पनि भयो, उनीहरू आफ्नो पक्षबाट व्याख्या गर्ने नै हो। अगावै चाहिँ संसद विघटन नभएको अवस्थामा पदावधि त्यो चाहिँ टेन्युर चाहिँ 5 वर्षको हुनेछ भन्नाको मतलब संसद विघटन गर्ने अधिकार छ भन्ने तर्क पनि राख्छन् क्या।
एउटा कुरा केही विद्वान साथीहरूले, अधिवक्ताज्यूहरूले टेलिभिजनमा भनेको पनि सुनेको छु होइन, विभिन्न एफएमहरूमा पनि बोलेको सुनेको छु। धारा 85 मा त्यो व्यवस्था छ, यस संविधान बमोजिम भनेर भनिएको छ। यस संविधान बमोजिम प्रतिनिधि सभाको कार्यकाल अगावै विघटन गरेको बाहेक 5 वर्षको हुनेछ भनेको छ। त्यो भनेको के हो त भने धारा 76 मा उपधारा 7 लगायतका केही ठाउँहरूमा चाहिँ संसद विघटन गर्ने अधिकार छ। कस्तो अवस्थामा छ त भन्दाखेरि बहुमत प्राप्त राजनीतिक दलको प्रधानमन्त्रीलाई छैन, अथवा दुई वा दुईभन्दा बढी राजनीतिक दल मिलेर बनेको प्रधानमन्त्री पनि होइन। र अर्को भनेको सबैभन्दा ठुलो दलको, संसदको सबैभन्दा ठुलो दल बहुमत प्राप्त होइन है, फेरि बहुमत प्राप्त भनेको छैन, अल्पमतमा रहेको संसदको सबैभन्दा ठुलो दलको प्रधानमन्त्री पनि होइन केपी ओली। र एउटा संसदको चाहिँ एउटा सांसदले म चाहिँ विश्वास के अरे म चाहिँ सबैभन्दा विश्वासको मत लिएर म चाहिँ देखाउँछु भनेर प्रधानमन्त्री भएको पनि होइन। यो 3-4वटा क्राइटेरिया छ प्रधानमन्त्री बन्ने व्यवस्था अहिलेको वर्तमान संविधानमा। र जुन एउटा सांसदले प्रधानमन्त्री बन्ने म बहुमत पुर्याउँछु भनेर उसले दाबी गरिसकेपछि राष्ट्रपतिबाट मनोनित हुने व्यवस्था छ। यदि त्यो विश्वासको मत उसले पाउन सकेन भने मात्रै उसले संसद विघटन गर्ने अधिकार पाउँछ भने त्यो धाराबाट यो वर्तमान प्रधानमन्त्री बनेको त होइन। त्यस कारणले गर्दा त्यो धारा 85 भनेको धारा 76सँग सम्बन्धित छ। धारा 76 मा केही ठाउँहरूमा संसद विघटन गर्ने अधिकार छ।
संसद विघटन गर्ने अधिकार छ, तर यो जुन परिस्थिति थियो अहिले त्यो परिस्थितिमा
परिस्थिति होइन, होइन प्रेमजी, परिस्थिति होइन। उहाँ जुन धाराबाट प्रधानमन्त्री बन्नुभएको छ नि, संविधानको धारा 76 को उपधारा 1 अनुसार बन्नु भएको छ नि, त्यो धाराबाट बनेको प्रधानमन्त्री संसद विघटन गर्न पाउँदैन। अन्य धाराहरू छन्, मैले भने 2, 3, 4 लगायतका अन्य धाराहरूमा जुन व्यवस्था छ नि, संसद प्रधानमन्त्री बन्ने आधार छन् नि, त्यो प्रधानमन्त्री भन्न खोजेको संसदमा प्रधानमन्त्री बन्नका लागि बहुमत प्राप्त जुन सांसदहरूको संसदको नेता हुनुपर्छ, त्योभन्दा नपुगेको, बहुमत नपुगेको प्रधानमन्त्री बन्नलाई पनि सबैभन्दा ठुलो दल मध्येबाट पनि र व्यक्तिगत रूपमा पनि प्रधानमन्त्री बन्ने 3-4वटा आधारहरू छन्। त्यो आधारको आधारमा मात्रै तपाईँको चाहिँ संसदमा चाहिँ विघटन गर्न पाउने अधिकार छ। जस्तै उपधारा 4मा धारा 3 उपधारा 2 र 3 बमोजिम नियुक्त प्रमले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो 30 दिनभित्र लिन सकेन भने अनि बल्ल विघटन गर्ने अधिकार छ। त्यस कारणले गर्दा धारा 4 उपधारा 4 धारा 76 को उपधारा 4 अनुसारको प्रधानमन्त्रीलाई मात्रै त्यो अधिकार दिएको छ।
ठिकै छ। जस्तो यो विघटनको जुन मुद्दा छ अहिले अदालतमा, सर्वोच्च अदालतमा विचाराधीनको अवस्था छ, तपाईँ चाहिँ के प्रक्षेपण गर्नुहुन्छ? जस्तो यो विघटन सदर होला अथवा बदर होला? सदर भयो भने चाहिँ आगामी वैशाखमा निर्वाचन हुने सम्भावना कतिको देख्नुहुन्छ?
मलाई के लाग्छ भने अहिले वर्तमान
बदर भयो भने चाहिँ अब आगामी राजनीतिक परिस्थिति कस्तो बन्ला?
मलाई के लाग्छ भने अहिले वर्तमान प्रधानमन्त्रीज्यूले जसरी संसद विघटन गर्नुभयो, यो विषय चाहिँ अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरूले जुन संवैधानिक इजलासमा यो चाहिँ विषय प्रवेश गरेको छ, अब संवैधानिक इजलास कसरी गठन भयो त्यसका बारेमा विवाद छन्। हेर्नुहोस्, संवैधानिक इजलासमा पनि कम्तीमा यति गम्भीर विषयमा सम्माननीय प्रधान न्यायाधीशज्यूले गठन गर्दाखेरि चाहिँ अब सिनियरिटीको आधारमा गर्नु पर्थ्यो भन्ने पनि विभिन्न विचारहरू छन्।
ए।
तथापि जति पनि श्रीमानहरू अहिले चाहिँ संवैधानिक इजलासमा हुनुहुन्छ, उहाँहरूले चाहिँ संविधानको अध्ययन गरेर, अध्ययन त अध्ययनै गर्नुहुन्छ, विगतका प्र्याक्टिसहरू पनि छन्, तर संविधानको जुन धारा टेकेर चाहिँ यो सरकार बनेको हो त्यो धारा टेकेको प्रधानमन्त्रीले विघटन गर्न मिल्छ कि मिल्दैन भनेर संविधानमै लेखिएको छ। अन्य कुनै पनि ऐन कानुन पल्टाउनु पर्ने अवस्था छैन। मलाई के विश्वास छ भने पहिलो कुरा सर्वोच्च अदालतबाट यो असंवैधानिक कदम चाहिँ सच्चिन्छ भन्ने कुरा म विश्वस्त छु, पहिलो कुरा होइन।
ए।
यदि त्यो भएन भने त्यसपछिको बाटो भनेको त निर्वाचन होला, निर्वाचनलाई सदर गरेर जानुपर्ने होला। अब वैशाखमै निर्वाचन गर्ने कुरामा चाहिँ त्यति प्रष्ट चाहिँ हामीले चाहिँ विश्वास मान्ने आधार चाहिँ छैन, किनभने वर्तमान प्रधानमन्त्रीले आफ्नै बलबुताबाट मात्रै यो काम गर्नुभएको छैन भन्ने कुरा विभिन्न विश्लेषकहरूले विश्लेषण गरेको पाइन्छ। त्यस कारणले गर्दा अहिले तपाईँले देख्नु भएको छ, अहिलेको वर्तमान समयमा अब भारतबाट पनि नेताहरू चाहिँ नेपाल आउने, चाइनाबाट पनि पार्टीका नेताहरू नेपाल आउने, प्रधानमन्त्रीलाई भेट्ने, राष्ट्रपतिलाई भेट्ने, सत्तापक्षी दलका नेताहरूलाई भेट्ने, यो ढङ्गको चलखेल जुन देखिन्छ नि नेपालमा, यो भनेको चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। नेपालको राजनीतिमा आफ्नो पार्टी, आफ्नो चाहिँ देशको होइन, आफ्नो चाहिँ संसदको सरकार चलाउने कुरामा पनि अन्य देशले हस्तक्षेप गर्ने कुरा यो आफैमा राम्रो छैन। त्यस कारणले गर्दा वैशाखमा चुनाव हुन्छ, संसद फेरि चाहिँ नयाँ बन्छ भन्ने कुरामा विश्वास गर्ने आधार चाहिँ मैले चाहिँ देखिरहेको छैन।
यदि बदर भयो भने चाहिँ के हुन्छ? संसद फेस गर्नुपर्ने होला, संसद फेस गर्दाखेरिमा चाहिँ सरकार प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने अवस्था होला अथवा सङ्कटकाल लाग्छ भन्ने पनि कतिपय विश्लेषण।
अब मलाई के लाग्छ भने, संसद पुनर्स्थापना भयो भने अब अहिले नेकपाको जुन सरकार छ अथवा प्रधानमन्त्री हुनुहुन्छ, अब त्यहाँ सांसदहरू छन्, अब पार्टी फुटेपछि त त्यो सांसदहरू पनि फुट्ने कुरा भयो। हुन त कानुनले के भन्छ भने पार्टी फुट्नका लागि पनि संसदमा पनि 40%, केन्द्रीय समिति 40% हुनुपर्छ भन्ने छ। अब त्यो 40% नपुर्यायो भने दल फोर्न पनि पाइँदैन, वास्तवमा दलविहीन हुन्छ त्यो सांसद यदि त्यो पार्टी छोड्यो भने। त्यस कारणले गर्दा अब यो संवैधानिक जटिलता, कानुनी जटिलताहरू पनि छन्, नभएको होइन। तथापि के हो त भने भोलि अब वर्तमान प्रधानमन्त्रीले अब त्यो जसरी तपाईँको चाहिँ अध्यादेश ल्याएर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भयो, भोलि दल फोर्ने पनि अध्यादेश ल्याउन सक्नुहुन्छ उहाँले। ल्याएर उनीलाई 40%बाट, संसदको 40% सदस्यबाट उहाँले चाहिँ पार्टी फोर्न सक्नुहुन्छ। त्यसो भयो भने फेरि नयाँ समीकरणको आधारमा यदि पुनर्स्थापना भयो भने अब कुन कुन दल मिलेर बहुमत प्राप्त गर्न सकिन्छ र भोलि प्रधानमन्त्री चयन गर्न सकिन्छ, त्यो बाटोबाट राजनीतिक कोर्स अगाडि बढ्न सक्छ।
सङ्कटकाल लाग्ने भन्ने जुन विश्लेषण छ नि,
अब सङ्कटकाल चाहिँ के का निमित्त लगाउने, ओलीको सरकारलाई चाहिँ निरन्तरता दिन लगाउने हो अथवा के का लागि लगाउने भन्ने प्रश्न छ नि त। अहिले आम जनताको मुखमा के सुनिरहेको छु मैले भने अब केपी ओलीले सङ्कटकाल लगाउँदैछ अरे भन्ने सुनिन्छ नि।
हो।
अब भन्नुहोस् त कस्तो त्रास छ त। सङ्कटकाल भनेको मुलुकमा सङ्कट हुनु पर्यो कि, सङ्कटै नहुँदाखेरि सङ्कटकाल लगाएर अनि तपाईँको आफ्नो कार्यकाल लम्ब्याउने उद्देश्यका लागि आयो भने यो चाहिँ कसैले पनि मान्नेवाला छैनन्। सङ्कटकाल लगाएर त्यसलाई उल्लङ्घन गर्नका लागि नेपाली जनता सडकमा आउनेवाला छन्।
ठिक छ जीवन सर, एकदमै अन्त्यमा अब केही मैले सोध्न छुटेका, तपाईँलाई भन्नुपर्ने त्यस्तो केही छुटेका छन् भने यो 30-32 मिनटको समयमा धेरै प्रश्न जिज्ञासा राख्न सकिएन होइन, तैपनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, खासै मेरो अरू धेरै भन्नुपर्ने कुरा केही छैन। अहिले यति बेला मुख्य कुरा चिन्ता भनेको पहिलो हाम्रो देश नेपालको राष्ट्रियता, अखण्डता र यो देशको लोकतान्त्रिक संविधान जो हामीले ठुलो त्याग तपस्या र बलिदानबाट संविधान सभाबाट जो संविधान बनेको छ, यसको रक्षा गर्नु हामी सम्पूर्ण नेपालीको कर्तव्य हो भन्ने मलाई लागेको छ। र यसतर्फ अहिले मुलुक जसरी अगाडि बढेको छ यसले चाहिँ न संविधान जोगिने, न लोकतन्त्र जोगिने र मुलुक अन्धकारतर्फ धकेलिने जुन खालको एउटा आशंका देखिएको छ, यसबाट बचाउनलाई तपाईँ हामी सबैजना लाग्न जरुरी छ भन्ने लाग्छ। र अहिले साँच्चीकै भन्नुपर्दा यो लोकतन्त्र बचाउने अभियानमा राजनीतिक दलहरू त छँदैछन्, अझ विशेष गरी सञ्चार क्षेत्रबाट धेरै ठुलो भूमिका निर्वाह भएको मैले अनुभूति गरेको छु। र यो हाम्रो बुद्ध दर्शन टेलिभिजन परिवार र तपाईँहरू सम्पूर्ण विशेष सवाल परिवारलाई पनि म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, पनि धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामीसँग हुनुहुन्थ्यो जीवन परियार, संविधान सभा सदस्य, 2070 को संविधान सभा सदस्य, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, दलित अभियन्ता एवं अधिवक्ता हुनुहुन्थ्यो। उहाँसँग मैले दलित अभियान, दलित मुक्तिको अभियान, त्यसै गरी समसामयिक राजनीतिक विषयमा पनि केही प्रश्न जिज्ञासा राख्ने प्रयास गरेँ। कार्यक्रम विशेष सवालको आजको अङ्क यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।